शिक्षक सेवा आयोग प्राथमिक तह प्राविको तयारी गर्ने साथीहरूको लागि नमुना सेट 11 लिएर आएको छु। यो नेपालको भूगोलबाट चाहिँ सम्भावित प्रश्न उत्तर हो। योभन्दा अगाडि चाहिँ हामीले राखेका भिडियोहरू हेर्नु भएको छैन भने हेरिदिनु होला। तपाईँहरूले कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। सबैजना रेडी हुनुहुन्छ भने रेडी भनेर लेखिदिनु होला। सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस्। म सुरु गर्छु। प्रश्न नम्बर 1 तर्फ जान्छु। तपाईँहरू सबैले भिडियोलाई लाइक गरिदिनु है। हिमाली प्रदेश कति मिटरदेखि कति मिटर उचाइमा अवस्थित छ? 3000 देखि 8848.86 मिटर, 610 देखि 3000 मिटर, त्यसपछि 59 मिटरदेखि 600 मिटर, त्यसपछि कुनै पनि होइन भनेको छ। यसको सही जवाब हो क 3000 देखि 8848.86 मिटरसम्म हिमाली प्रदेश पर्दछ। प्रश्न नम्बर 2, पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? 4 भागमा, 2 भागमा, 3 भागमा, 5 भागमा। यसको सही जवाब हो ग 3 भागमा। हे पहाडी प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 3, तराईका जिल्लाहरूको सङ्ख्या कति रहेको छ? 19, 20, 21, 22। यसको सही जवाब हो 21। है तराईका जिल्लाहरू 21वटा रहेका छन्। प्रश्न नम्बर 4, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 880 किलोमिटर, 193 किलोमिटर, 885 किलोमिटर, 145 किलोमिटर। यसको सही जवाब हो ग 885 किलोमिटर रहेको छ। पूर्व पश्चिम औसत लम्बाइ भनौँ भने 885, तपाईँको चौडाइ भनौँ भने 193। प्रश्न नम्बर 5, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा पर्दछ? 1027 किलोमिटर, 1193 किलोमिटर, 1185 किलोमिटर, 1127 किलोमिटर। यसको सही जवाब हो ग 1127 किलोमिटर। नेपाल समुद्र सतहदेखि 1127 किलोमिटर टाढा पर्दछ। प्रश्न नम्बर 6, लिखु नदीको संस्कृत नाम के हो? हेमगङ्गा, रुद्रमती, सेती, माथिको कुनै पनि होइन। यसको सही जवाब हो हेली भनेर सम्झिनुहोस्। हेमगङ्गा लिखु, हेली भनेर सम्झिनुहोस्। प्रश्न नम्बर 7, सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ? गुल्मी, सल्यान, रसुवा, कुनै पनि होइन। यसको सही जवाब हो ग रसुवा। सरस्वती कुण्ड रसुवा जिल्लामा पर्दछ। गोसाईकुण्ड पनि रसुवा जिल्लामा पर्दछ। तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ, मुस्ताङ, सिन्धुपाल्चोक, मनाङ। दुईवटा मनाङ भएको रहेछ। तिलिचो ताल कुन जिल्लामा पर्दछ? यो मनाङ डबल मनाङ भएको रहेछ।
यो मनाङलाई चाहिँ काट्नु होला है। प्रश्न नम्बर 9 मा छौँ। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? मादी नदी, अरुण नदी, कालीगण्डकी नदी, हुम्ला कर्णाली। यसको सही जवाब हो क मादी। कौमा भन्दा बित्तिकै हेर्नुहोस्, कौमा भन्दा बित्तिकै मा आयो नि त, त्यही भएर मादी नदी त्यसरी सम्झिनु होला। यो कौमा आउँदा बित्तिकै मादी नदी भनेर सम्झिनु होला है। कौमा भन्दा बित्तिकै कौमारी स्वरूपा भन्दा बित्तिकै मादी नदी। प्रश्न नम्बर 10 मा छौँ हामी। लिखु नदीको अर्को नाम के हो? मादी नदी, अरुण नदी, वरुण नदी, हुम्ला कर्णाली। यसको सही जवाब हो ग वरुण। लिखुलाई अर्को वरुण नदीले पनि चिनिन्छ। प्रश्न नम्बर 11, रूपसे झरना कुन जिल्लामा पर्छ? गोर्खा, म्याग्दी, पर्वत, बागलुङ। यसको सही जवाब हो ख म्याग्दी। रूपसे झरना म्याग्दी जिल्लामा पर्दछ। प्रश्न नम्बर 12, धोबी खोलाको संस्कृत नाम के हो? धर्माधारा, हेमगङ्गा, वरुण, रुद्रमती। यसको सही जवाब हो रुद्रमती। कसरी सम्झिने भन्दा धोबी रुँदै भनेर सम्झिनु, रुद्रमती धोबी रुँदै है। चिया धेरै फल्ने जिल्ला कुन हो? गुल्मी, पाँचथर, झापा, रसुवा। यसको सही जवाब हो ग झापा। चिया धेरै फल्ने, चियाको लागि प्रसिद्ध र चिया धेरै फल्ने फरक हो है, त्यही भएर चिया धेरै फल्ने जिल्ला झापा हो। सत्यवती ताल कुन जिल्लामा पर्दछ? गुल्मी, पाँचथर, पाल्पा, रसुवा। सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ। सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ। पाल्पा जिल्लामा पर्ने तालहरू। सूत्र: पापा सत्य कसम नन्द र सुकेको लप्छ। पापा भनेको पाल्पा, सत्य भनेको चाहिँ सत्यवती ताल, नन्दन ताल, सुके ताल। पाल्पा जिल्लामा पर्ने तालहरू सम्झिनु होला। पापा सत्य कसम नन्द र सुकेको लप्छ भनेर सम्झिनु। पापा भन्दा बित्तिकै पाल्पा, सत्य भन्दा सत्यवती ताल, नन्द भनेको चाहिँ नन्दन ताल, सुके भनेको चाहिँ सुके ताल। प्रश्न नम्बर 14, कोशी नदीलाई भारतमा के भनिन्छ? सरयु, दामोदर, महानन्द, शारदा। यसको सही जवाब हो ख दामोदर। कोदा, कोदा भनेर सम्झिनु, कोदा, कोदाको रोटी खानुहुन्छ नि त, त्यही भएर कोदा भनेर सम्झिनु होला। कोशी नदीलाई भारतमा दामोदर नदीले चिनिन्छ।
प्रश्न नम्बर 15 मा आइसकेका छौँ। पापकुण्ड कुन जिल्लामा पर्दछ? धनुषा, मुस्ताङ, सङ्खुवासभा, मुगु। यसको सही जवाफ हो ग, मुगु जिल्लामा। पापकुण्ड कुन जिल्लामा पर्छ भन्दा पाप मुगु, है गुमा छ पाप भनेर सम्झिनु होला। पापकुण्ड मुगु जिल्लामा पर्दछ। घोडागोदी ताल कुन जिल्लामा पर्दछ? कैलाली, मुस्ताङ, सङ्खुवासभा, मुगु। घोडागोदी ताल कैलाली जिल्लामा पर्दछ। प्रश्न नम्बर 16 को सही जवाब क। प्रश्न नम्बर 18, तिलेचो ताल कुन जिल्लामा पर्दछ? कैलाली, मुस्ताङ, मनाङ, डोल्पा। यसको सही जवाब हो ग, तिलेचो ताल मनाङ जिल्लामा पर्छ। भालेबास्ने ताल कुन जिल्लामा पर्दछ? कैलाली, मुस्ताङ, मनाङ, म्याग्दी। भालेबास्ने ताल म्याग्दी जिल्लामा पर्दछ। प्रश्न नम्बर 20, तराईको जिल्लाहरू कति रहेका छन्? अगाडि प्रश्न सोधिसकेको थिएँ। यसको सही जवाफ हो ग, 21। तराईका जिल्लाहरू 21वटा रहेका छन्। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा, माछापुच्छ्रे, मकालु र धौलागिरी। यसको सही जवाफ हो धौलागिरी। सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ। सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ। आजको प्रश्न हामीले यति राख्छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। अन्तिम समय हेर्ने साथीहरूले मी भनेर लेखिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।